हामीहरू चियाबाट पनि निस्किँदैछौँ। यहाँ बिसाइसकेर हामीहरू चाहिँ उकालो जाँदैछौँ। ल, आजको मौसम चाहिँ एकदम बबाल छ, देख्न सक्नुहुन्छ, एकदम आराम छ, हावा चलिरहेछ। आज चाहिँ हल्का पानी अघि परेर अहिले हल्का मौसममा चाहिँ अलिक सुधार आएको छ। हामीहरू चाहिँ यो साइड निस्किँदैछौँ। यता देख्न सक्नुहुन्छ, त्यता चाहिँ एउटा पहाड छ दामीको। त्यसपछि हामी चाहिँ यो साइडबाट निस्किँदैछौँ। आँटाको बोर्ड, यताको आँटा चाहिँ यस्तो हुने रहेछ। जिमे क्या आँटा त पाकेछ यहाँ त, बाफ्रे। आँटा यताको आँटा चाहिँ यस्तो रहेछ। अनि यो शीतली रहेछ। यहाँ चाहिँ लोकल भाले रहेछ। लोकल भालेहरू चाहिँ यता पाल्ने रहेछ। यो उखुहरू त्यतै सब छिप्पिसकेको छ। यो चाहिँ सब उखुहरू देख्न सक्नु। सिम्बी रे हाम्रो यसरी झाडीमै सिमीहरू यसरी फलिरहेको छ, देख्न सक्नु। यो चाहिँ हाम्रो नेपालको धरहरा जस्तै अग्लो रहेछ, धरहरा जस्तै छ है। वाह, हाम्रो नेपालको धरहरा जस्तै छ, एकदम दामी। Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ। सो आज पनि हामीहरू चाहिँ त घुम्न निस्किँदैछौँ। यसरी हिँडेर तिनजना ड्राइभर अगाडि हुनुहुन्छ। सो हामीहरू चाहिँ यता आज हाम्रो सन्डे छुट्टीको दिन चाहिँ यसरी हिँड्दैछौँ। मौसम चाहिँ यस्तो छ अहिले, अब घाम पनि अब डुब्न आँटेको अवस्था छ, देख्न सक्नुहुन्छ, एकदम दामी छ। सो आज चाहिँ हामीहरू अर्को साइडबाट जाँदैछौँ गाइजहरू। एकदम रुममा मात्रै कति बस्नु भनेर हामीहरू चाहिँ बाहिरतिर निस्किँदैछौँ। एकदम मौसम चाहिँ बबाल चाहिँ बबाल। मलेसियाको यस्तै छ अवस्था, अबहरू देख्न सक्नुहुन्छ। एकदम दामी छ, दामी देखिरहेको घरहरू चाहिँ यस्तो छ। यो चुवाको पुल देख्न सक्नुहुन्छ, एकदम दामी छ। कटहरहरू पनि यसरी राखेको छ। चुवाको पुल चाहिँ एकदम बबाल छ, बबाल छ। यस्तै छ गाइजहरू। सो आज चाहिँ हामी यसरी घुम्दैछौँ गाइजहरू, एकदम दामी भइरहेछ। अगाडि देख्न सक्नुहुन्छ तिनजना दाइहरू। अनि हामीहरू चाहिँ आज यसरी फेरि बाहिर निस्किँदैछौँ। अरू साथीहरू चाहिँ उता जानुभएको छ, हामीहरू चाहिँ यसो यो साइडबाट जाँदैछौँ। आज नयाँ बाटोबाट के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु है गाइजहरू। अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ यो साइड निस्किसकेका छौँ। यता चाहिँ देख्न सक्नुहुन्छ एकदम दामी पहाडहरू देख्न सक्नुहुन्छ उकालो। यता साइडमा एकदम दामी छ, दामीको पहाडहरू देख्न सक्नुहुन्छ। हामीहरू चाहिँ अब यो साइडबाट यता जाँदैछौँ। यहाँ चाहिँ बस्ने ठाउँ रहेछ। यता चाहिँ केराहरू देख्न सक्नुहुन्छ, केराहरू एकदम केराहरू लगाएको रहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बिसाउने चौतारा के हो यो चाहिँ। उताको एकचोटि म देखाउन चाहन्छु, एकदम दामी छ। यता चाहिँ पहाडै पहाड छ, देख्न सक्नुहुन्छ, एकदम दामी देखेर। हामीहरू त्यहाँबाट पनि निस्किँदैछौँ। यहाँ बिसाइसकेर हामीहरू त्यहाँबाट उकालो जाँदैछौँ। ल, आजको मौसम चाहिँ एकदम बबाल छ, देख्न सक्नुहुन्छ, एकदम आराम छ, हावा चलिरहेछ। आज चाहिँ हल्का पानी अघि परेर अहिले हल्का मौसममा चाहिँ अलिक सुधार आएको छ, एकदम दामी छ। यहाँ चाहिँ यस्तो दामी चाहिँ फुलहरू सजाएर राखेको देख्न सक्नुहुन्छ। यस्तै छ मलेसियाको बसाइहरू, के गर्नु गाह्रो छ। अब ब्लगिङ गर्नु नि अलिक अप्ठ्यारो भइरहेछ। अब बाटोमा यसरी ब्लगिङ गर्नु अलिक समस्या पनि हुन्छ, त्यही पनि अब गरिरहेको छु। अब दिन हुँदासम्म ठिक होला, नहुँदा त अब त्यस्तो अप्ठ्यारो हुन्छ होला सायद। अब चाहिँ हामी उकालो जाँदैछौँ। यताको बस्तीहरू चाहिँ यस्तो छ, एकदम दामी दामी देख्न सक्नुहुन्छ। यो धुपी रहेछ, यसरी सजाएर राखेको छ। हामीहरू चाहिँ जाँदैछौँ। हाम्रो दाइ पनि भिडियो बनाउँदै हुनुहुन्छ, उहाँको पनि च्यानल छ, सबैजनाले भिजिट गर्न सक्नुहुनेछ। उहाँको च्यानल चाहिँ अन्जान के ब्लग छ। सो अब हामीहरू चाहिँ तिनजना जाँदैछौँ, तिनजना रे चारजना पो बिर्सिहाले, यस्तो बिर्सिने बानीले चाहिँ बर्बादै पार्छ, यस्तो गाह्रो छ, गाह्रो छ। यताको चाहिँ मौसम यस्तो दामी छ आजको, एकदम कुल छ। घरहरू पनि ठिक्कको सानो देख्न सक्नुहुन्छ। आकाशमा पनि बादल चाहिँ एकदम दामी देखिरहेको छ। ल गाइजहरू, यस्तै छ मलेसिया। यो साइडबाट चाहिँ हामी यता फर्किँदैछौँ। अनि के को रुख रहेछ, दाना पनि रहेछ। रुख चाहिँ एकदम काटेर यस्तो बनाएको छ, मरेको जस्तो छ, तर दाना पलाएको छ। एउटा फुल रहेछ एकदम दामी छ। यो चाहिँ कुन खालको फुल हो, यसको फुल चाहिँ दामी छ फुल चाहिँ, वाह ब्युटिफुल। यसको बोट चाहिँ यस्तो रहेछ। यता साइडतिर जाँदैछौँ हामीहरू चाहिँ, के गर्नु यस्तै छ। ब्लगिङ गर्न नि भिडियो ल्याउन नि एकदम गाह्रो छ यताको चाहिँ स्थितिहरू। यता पनि प्रयास त गरिरहेको छु। यस्तो छ मलेसियाको रहन सहन स्थितिहरू देख्न सक्नुहुनेछ। घरहरू यस्तो छ, ठुल्ठुलो खासै छैन, अलिक राजधानी क्षेत्रतिर चाहिँ ठुल्ठुलै बिल्डिङ छ। यो साइड साइडमा चाहिँ यस्तो खासै बिल्डिङहरू छैन, देख्न सक्नुहुन्छ। सानो सानो ठिक्कको घरहरू छ। हावा सिरिरी चले यता चाहिँ एकदम दामी। यहाँ चाहिँ गेट फुल देख्न सक्नुहुन्छ, एकदम दामी छ गेट फुल, दामी छ गेट फुल चाहिँ। यहाँ चाहिँ एउटा खेल्ने पार्क जस्तै रहेछ। हामी यहाँबाट पनि अगाडि बढ्दैछौँ। है त गाइजहरू यस्तै छ। मिक्सचर रहेछ, नेपालकै खालको मिक्सचर।
चाहिँ घर निर्माण हुँदै रहेछ, गिटीहरू यहाँ देख्न सक्नु। लिची लिची रहेछ यहाँ चाहिँ। ल, अहिले चाहिँ यताको बजिसक्यो, 7 बजिसक्यो गाइस। अहिले पनि रात भएको छैन। हाम्रो यात्रा चाहिँ जारी छ। छुट्टीको दिन चाहिँ यसो बाहिर निस्किन्छ हामीहरू, रुममा कति बस्नु दिन दिन हावामा। मेरो चाहिँ यो साइड निस्किँदैछौँ। यता देख्न सक्नुहुन्छ, त्यता चाहिँ एउटा पहाड छ दामीको। त्यसपछि हामी चाहिँ यो साइडबाट निस्किँदैछौँ। दामी छ घरहरू चाहिँ उता उता साइडमा देख्न सक्नुहुन्छ। अब घाम पनि डुब्न डुब्न आँटेको अवस्था छ। उखु झ्याल झ्याल भित्रै उखु फलाउँछ। कुखुराहरू यस्तैमा पाल्ने रहेछ। के को डाना रहेछ यस्तो भित्र पनि कुखुरा पाल्छ क्या। लोकल कुखुरा रहेछ यो भित्र चाहिँ। त्यो भित्र यस्तो भित्र चाहिँ सबै लोकल कुखुराहरू पाल्छन्। यता चाहिँ झाडी जस्तो हुन्छ तर यस्तो भित्रै पाल्ने रहेछ। अस्ति लिन आउँदा नि त्यस्तै ठाउँमा भेटेको थियो। यहाँ चाहिँ रहेछ पुलिसहरू। अब यताबाट हामी अगाडि बढ्दैछौँ। म आकाशमा चाहिँ क्या दामी देखिरहेको छ। यस आँटाको बोर्ड, यताको आँटा चाहिँ यस्तो हुने रहेछ। जिमे क्या छ आँटा त पाकेछ यहाँ त, बाफ्रे। आँटा यताको आँटा चाहिँ यस्तो रहेछ। अनि यो शीतली रहेछ। यहाँ चाहिँ लोकल भाले रहेछ। लोकल भालेहरू चाहिँ यता पाल्ने रहेछ। यो फुलहरू भयो। साइलन बो जाम खाचो मेरा पुम रहेछ। आम भेट्छ प अस्ति कुखुरा लिन आएको थिएँ यतै। दामी दामी। उखुहरू त्यतै सब छिपिसक्यो। त्यो सब उखुहरू देख्न सक्नु। सिमी रे आम। यसरी झाडीमै सिमीहरू यसरी फलिरहेको छ देख्न सक्नु। उखु पनि यस्तो छ। यसको जलमल पनि गर्छ गर्दैन, जल त आकाश देखाइहाल्छ। मल चाहिँ के गर्छ नि, यो के को मल चाहिँ यताको उनीहरूकै जस्तो लागिरहेछ। एकदम दामी देखिरहेछ है। घाम पनि डुब्न डुब्न आँटेको अवस्था छ, त्यही भएको कारणले। दामी देखिरहेछ। यताको यो जग्गाहरू चाहिँ पुरै खाली रहेछ, जङ्गल भइसक्यो। यो चाहिँ हाम्रो नेपालको धरहरा जस्तै अग्लो रहेछ, धरहरा जस्तै छ। हाम्रो नेपालको धरहरा जस्तै छ, एकदम दामी। अल राइट गाइस, अब हाम्रो चाहिँ यात्रा जारी छ। अब चाहिँ टाइम पनि अलिक भइसकेको छ, रात पर्ने बेला भइसकेको छ। हामी चाहिँ जाँदैछौँ जाँदैछौँ यसरी गाइसहरू।
चाहिँ घाम पनि उता अस्ताइसकेको देख्न सक्नुभएको छ। त्यसपछि भनेको हामीहरू अब एक राउन्ड हानिसकेको अवस्था पनि छ। फुलहरू चाहिँ यसरी सजाएर राखेको देख्न सक्नुहुन्छ। हामी चाहिँ अब रुमतिर फर्किनेछौँ। अब यताको बेलुका पख नि भएछ। सो सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको ब्लग भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। ओके, बाई सबैजनालाई।